हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। 753वटै स्थानीय तहलाई भोलिसम्म बजेट सार्वजनिक गर्नुपर्ने बाध्यता, भोलिका लागि बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित। रामेछापको माकुण्डा गाउँपालिकाद्वारा आगामी आर्थिक वर्षको लागि 60 करोड 58 लाखको बजेट सार्वजनिक। पहिरोले सिन्धुलीको बितिजोरमा 31 घरमा क्षति। रुसमा सरकारी सेना र वाग्नर समूहबीच भिडन्त बढ्दै र कोशी प्रदेश स्तरीय मुख्यमन्त्री कप फुटबलको उपाधि इलामले जित्यो। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। देशभरका 753वटै स्थानीय तहहरूले भोलि आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट सार्वजनिक गर्ने तयारी गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 मा भएको व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र सबै स्थानीय तहहरूले आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 का लागि आजसम्म 10 स्थानीय तहहरूले बजेट पेश गरिसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। अब 743 स्थानीय तहहरूले बजेट पेश गर्न बाँकी छ। मन्त्रालयको स्थानीय तहको बजेटको अध्यावधिक अनुसार कोशी प्रदेशको 2, मधेसका 1, बागमतीका 1, गण्डकीको 4 र सुदूरपश्चिम प्रदेशमा 2 स्थानीय तहहरूले बजेट पेश गरेका छन्। असार 10 गतेभित्रै सबै स्थानीय तहहरूले नीति तथा कार्यक्रम ल्याउनुपर्ने र असार मसान्तसम्म बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। चालु आर्थिक वर्ष 2079-80 का लागि 52 पालिकाहरूले समयमा बजेट पेश गर्न सकेका थिएनन्। भोलिका लागि बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्न भोलिका लागि बोलाइएको बैठक आउँदो बुधबारसम्मको लागि स्थगित गरिएको छ। भूगोल र जनसङ्ख्याको आधारमा समान बजेट आउनुको साटो मुख्यमन्त्री र अर्थमन्त्रीले आफू खुसी बजेट ल्याएको भन्दै सत्तापक्षबाट विरोध भएपछि बैठक बुधबारका लागि सारिएको प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरले निकाल्नु भएको सूचनामा उल्लेख छ। सत्तापक्षीय धेरै सांसदहरूले नै बजेट पूर्ण रूपमा सच्याएर मात्रै पारित गर्न सरकार समक्ष माग गरेका छन्। नेपाली काङ्ग्रेसमा महामन्त्री गगन थापाले समाजवादी मोर्चामा अझै नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि काङ्ग्रेसलाई फरक नपर्ने बताउनु भएको छ। आज नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 को प्रथम क्षेत्रीय सम्मेलनमा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीहरू मिलेर केही फरक नपर्ने भन्दै काङ्ग्रेस अब सुध्रिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले देशको सबैभन्दा ठूलो पार्टी काङ्ग्रेस अल्मलिँदा सिङ्गो समाज नै प्रभावित भएको उल्लेख गर्नुभयो। महामन्त्री थापाले अब पार्टीको नयाँ संरचना बनाउन आफू काठमाडौँ बाहिर निस्केर अध्ययन गर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीको विधानको मस्यौदा अनुमोदन गरेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको विधानको मस्यौदा भोलिबाट सुरु हुने विधान अधिवेशनमा प्रस्तुत गरिने प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। समाजवादी मोर्चामा सहभागी हुने शीर्ष तहको निर्णयलाई पनि केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको उहाँले जानकारी दिनुभएको छ। रामेछापको उमाकुण्ड गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि 60 करोडभन्दा बढी बजेट ल्याएको छ। यो सँगै रामेछापमा उमाकुण्ड गाउँपालिकाले आगामी आर्थिक वर्षको लागि सबैभन्दा पहिलो बजेट ल्याउने पालिका बनेको हो। आगामी नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बजेट पनि सार्वजनिक गरिएको छ। हिजो गाउँपालिकाको सभाहलमा गाउँपालिकाका उपाध्यक्ष सावित्रा सुनुवारले पालिका अध्यक्ष एवं सभाका अध्यक्ष शेरबहादुर सुनुवार र प्रमुख प्रशासकिक अधिकृत दिलकुमार श्रेष्ठसहित सातवटै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्य, कर्मचारी र पत्रकारहरूको उपस्थितिमा आगामी आर्थिक वर्ष 2080-81 को लागि कुल 60 करोड 58 लाख 63 हजार 100 रुपियाँको बजेट सार्वजनिक गर्नुभएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिकाका पशु विकास शाखाका कर्मचारीहरूले पशु कृषकसँग अनधिकृत रूपमा रकम असुली गरेको भन्दै त्यस्तो कर्मचारीहरूलाई कारवाही गर्ने स्थानीयहरूले माग गरेका छन्। पशु चौपायामा फैलिएको लम्की स्किन संक्रमण विरुद्धको भ्याक्सिन लगाउने क्रममा कर्मचारीहरूले किसानसँग अनधिकृत रूपमा रकम लिएको भनेर स्थानीय कृषकहरूले 7 बुँदे मागसहित गाउँपालिकामा ध्यानाकर्षण पत्र बुझाएका छन्। कार्यालयमा सेवा लिन जाँदा पशु विकास शाखामा कर्मचारी नभेटिने र सेवाग्राहीले अनावश्यक दुःख पाउने गरेकोले पनि गाउँपालिकालाई बुझाएको ध्यानाकर्षण पत्रमा सो कुरा उल्लेख गरिएको छ। बिहान 11:30 बजेसम्म पनि पशु विकास कार्यालय नखुल्ने सेवाग्राहीहरूको गुनासो छ। कृषि ज्ञान केन्द्र रामेछापले प्राङ्गारिक खेती सम्बन्धी किसान र होमस्टे सञ्चालकहरूलाई तालिम प्रदान गरेको छ। प्राङ्गारिक खेती अन्तर्गत प्राङ्गारिक उत्पादन सम्बन्धी किसानलाई 3 दिने तालिम दिएको छ। तालिममा रामेछाप र दोलखा जिल्लाका कृषि पेसा गरिरहेका किसान र होमस्टे सञ्चालक गरी 22 जना सहभागी रहेका थिए। तालिममा जैविक मल बनाउने तरिका, प्रयोग विधि, प्रयोगको फाइदा र जैविक उत्पादन परीक्षण लगायतको विषयमा प्रशिक्षण दिएको थियो। प्राङ्गारिक कृषि अन्तर्गत ज्ञान केन्द्रले माटोको उर्वरा शक्ति कायम राख्न विषादी प्रयोगबाट उत्पादन भएका खाद्यान्नबाट मानव स्वास्थ्यमा पर्ने असर न्यूनीकरण गर्नुको साथै प्राङ्गारिक खेती गर्न किसानहरूलाई उत्प्रेरित गर्ने हेतुले उक्त तालिम सञ्चालन गरिएको कृषि ज्ञान केन्द्र रामेछापका प्रमुख निर्मला गुरुङले बताउनु भएको छ। त्यसैगरी तालिमका सहभागीहरूलाई प्राङ्गारिक मल तथा झोलमल उत्पादन गर्नको लागि EM झोल 1 लिटर र 50 लिटरको प्लास्टिक ड्रम समेत उपलब्ध गराइएको ज्ञान केन्द्रका प्रमुख गुरुङले जानकारी दिनुभएको छ। लेदोसहितको बाढीले आज बिहान सिन्धुलीको गोलन्जर गाउँपालिका 2 का 4 गाउँका 31 घरमा क्षति पुर्याउनुको साथै पशु चौपाया र कुखुरा बगाएको छ। वडाध्यक्ष दौलत कार्कीका अनुसार लगातारको वर्षापछि खसेको पहिरो र खोल्साहरूमा लेदोसहित आएको बाढीले 31 घरमा क्षति पुर्याएको छ। बितिजोर कुखुरेटारका चित्रबहादुर माझीको पहिरोले गोठ बगाउँदा 5वटा सुँगुर र 60वटा स्थानीय जातका कुखुरा पुरिएका छन्। बितिजोरका कुखुरेटार, तीनमाने, कटरे, भालुखोलाका स्थानीय सबैको घरमा क्षति पुगेको र कसको कति कति क्षति भयो भन्ने बारेमा विवरण सङ्कलन भइरहेको वडाध्यक्ष कार्कीले जानकारी दिनुभएको छ। रोपाइँको लागि राखिएको धानको ब्याट खोल्सामा आएको लेदोसहितको बाढीले पुरिदिएको छ। घरगोठमा लेदो पसेर बस्नै नहुने गरी पुरिएको छ भने रोपाइँको लागि तयार हुँदै गरेको धानको ब्याट चिनोमानो नरहने गरी पुरिदिँदा स्थानीय किसान ठूलो मार्गमा परेको पीडित समेत रहेका लोकबहादुर कार्कीले दुखेसो पोख्नु भएको छ। उहाँको घरखेतमा पहिरोले क्षति गरेको छ। तरकारीको टनेल समेत लेदो सहितको पहिरोले पुरिदिएको छ। सुक्खा मौसममा जंगलमा डढेलो लगाइदिएकाले पहिरो खस्ने र लेदो सहितको बाढीले क्षति पुर्याएको वडाध्यक्ष कार्कीको दावी छ। क्षति भएको घरको विवरण सङ्कलन गरी राहतको लागि पहल गरिने उहाँले बताउनु भएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ओखलढुङ्गाको मोलोङ गाउँपालिकाका तत्कालीन उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतसहित 11 जना विरुद्ध अख्तियारले मुद्दा चलाएको छ। मोलोङ गाउँपालिका वडा नम्बर 2 स्थित काफ्ले बोटदेखि होल्पु मिसन हस्पिटलसम्म नयाँ सडक निर्माण योजनामा किर्ते गरी नक्कली फाइल खडा गरेर अनियमितता गरेको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। काफ्ले बोटदेखि होल्पु मिसन हस्पिटलसम्म नयाँ सडक निर्माण योजनामा किर्ते गरी अस्पताल नक्कली फाइल खडा गरेर अनियमितता गरेको विषयमा अनुसन्धान हुँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार ओखलढुङ्गाले निर्माण गरेको मेसिनरी वाल र सडक देखाएर उपभोक्ता समितिले निर्माण गरेको भनेर गैर कानुनी लाभ प्राप्त गर्ने उद्देश्यले गलत नापी किताब, भुक्तानी बिल र कार्य सम्पन्न प्रतिवेदनहरू तयार गरेर स्वीकृत गरी 3,82,050 रुपैयाँ हानि पुर्याउन बदनियतपूर्वक भुक्तानी समेत गरिएको देखिएपछि विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। उक्त भ्रष्टाचार कसुरमा संलग्न भएको ठहर गर्दै अख्तियारले मोलोङ गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत Santosh Shrestha, engineer Madhav Niraula, assistant sub engineer Shivprasad Adhikari, उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र राई, सचिव भक्तराज राई र कोषाध्यक्ष ननमाया राई, वडाध्यक्ष टङ्कबहादुर कार्की, तत्कालीन उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक हेमकुमारी तामाङ, तत्कालीन वडा सदस्य ओमबहादुर राई, लेखा अधिकृत प्रबल घिमिरे र योजना शाखाका प्रमुख बोधन केसीलाई प्रतिवादी बनाएर सजायको माग दावी समेत गरेको छ। अख्तियारले आरोपपत्रमा प्रतिवादीलाई कैद र जरिवाना समेतको माग दावी गरेको छ। ओखलढुङ्गाको खिच्देम्बा गाउँपालिकाले 40 करोड बढीको बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाले 14औं गाउँसभा मार्फत आर्थिक वर्ष 2080-81 को लागि 40,44,79,700 रुपियाँको बजेट प्रस्तुत गरेको छ। स्थानीय तहले असार 10 गतेभित्र अनिवार्य बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था अनुसार शुक्रबार बजेट ल्याएको गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाले बताउनुभयो। गाउँसभामा उपाध्यक्ष सुशीला तामाङले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट, राजस्वको दर र नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
दोलखाको गौरीशङ्कर गाउँपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेटमा पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता दिएको छ। गाउँपालिकाका उपाध्यक्ष श्यामसुन्दर तामाङले आज गाउँसभाको 13औं अधिवेशनमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दै यस्तो जानकारी दिनुभएको छ। पालिकाले आगामी आर्थिक वर्ष भोर्लेदेखि गाउँपालिका कार्यालयसम्मको सडक स्तरोन्नति गर्दै पक्की सडक बनाउने कार्यलाई निरन्तरता दिने नीति लिएको छ। गाई अनुवांशिक स्रोत केन्द्र दोलखा जिरीका एक कर्मचारीको गाई चराउँदा चराउँदै मृत्यु भएको छ। गाई अनुवांशिक स्रोत केन्द्रमा विगत 16 वर्षदेखि ज्यालादारीमा काम गर्दै आएका जिरी 6 सिजेलका 66 वर्षीय सुबत बहादुर कार्कीको गाई चराउने क्रममा ज्यान गएको छ। उनको आज बिहान करिब 11:30 बजे गाई चराउने क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय जिरीले जानकारी दिएको छ। बर्दियामा विषालु तरल पदार्थ सेवन गर्दा दुईजनाको ज्यान गएको छ। जंगल गएका बेला जर्किनमा जगत कुमारी गुरुङले तरल पदार्थ भेटाएर ल्याएपछि मदिरा भनेर खाँदा उनीहरूको मृत्यु भएको छ। तरल पदार्थ पिएर दुईजनाको मृत्यु भइसकेको छ भने 3 जना बिरामी रहेका छन्। उनीहरूको त्यहाँको अस्पतालमा उपचार भइरहेको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। रुसले राजधानी मस्को सहितका सहरहरूमा प्रति आतंकवाद कानुन लागू गरेको छ। विदेशी नागरिकहरूलाई सुरक्षार्थ खटाउने रुसको वाग्नर समूहको विद्रोहपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रति आतंकवाद कानुनको लागू गरेको जानकारी गराउनु भएको बीबीसीले जानकारी दिएको छ। एक भिडियो सन्देश जारी गर्दै पुटिनले विद्रोह गर्नेहरूलाई कारबाही गर्ने बताउनु भएको छ। वाग्नर समूहका प्रमुखको नाम नलिन्कन पुटिनले विश्वासघात र देशद्रोही गर्नेलाई कारवाही गर्ने उहाँले बताउनु भएको छ। वाग्नर समूह मुख्य गरी रुसको लागि युक्रेन विरुद्ध लडिरहेको एउटा निजी सैनिक समूह हो। वाग्नरका प्रमुख येभगेनी प्रिगोजिनले अहिले विद्रोहको प्रयास गरिएको नभई रुसी नागरिकका लागि लड्न लागेको बताउनु भएको बीबीसीले जनाएको छ। र अन्त्यमा केही खेल समाचार। कोशी प्रदेश स्तरीय मुख्यमन्त्री कप फुटबलको उपाधि इलामले जितेको छ। ओखलढुङ्गामा आज भएको फाइनल खेलमा सङ्खुवासभालाई 3-0ले हराउँदै इलामले उपाधि जितेको छ। इलामका लागि विशाल तामाङ, युवराज राई र विनोद धमलाले क्रमशः 59, 79 र 84औं मिनेटमा गोल गर्नुभयो। उपाधिसँगै इलामले नगद 2 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ भने उपविजेता सङ्खुवासभाले 1 लाख पुरस्कार प्राप्त गरेको छ। पोखराको फेवातालमा भएको ड्रागन बोट रेसको उपाधि चीनको सिचुवान ड्रागन बोट टिमले जितेको छ। दक्षिण एसियामै पहिलो पटक नेपालमा भएको ड्रागन बोट रेसको 500 र 200 मिटरतर्फ दुवै उपाधि चीनको सिचुवान ड्रागन बोट टिमले जितेको छ। दुवै दूरीमा नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्ट्सको टोली उपविजेता भएको छ। दुवै दूरीमा चीनको युनान तेस्रो भएको छ। उपाधि विजेता सिचुवानले दुई विधामा गरी 11 लाख रुपियाँ र उपविजेताले दुवै विधामा गरेर 7 लाख रुपियाँ हात पारेको छ। र आइसिसी एकदिवसीय विश्वकप क्रिकेट छनौटमा नेपालले नेदरल्यान्डलाई 168 रनको लक्ष्य दिएको छ। हामीले यो समाचार तयार पार्दासम्म जिम्बाब्वेको टाकासिङ्गा मैदानमा जारी खेलमा नेपालले 44 ओभर 3 बलमा सबै विकेट गुमाएर 167 रन बनाएको छ। अहिले नेदरल्यान्डले जवाफी ब्याटिङ गरिरहेको छ। यो खबर तयार पार्दासम्म नेदरल्यान्डले 15 ओभर 4 बलको खेल सकिँदा 2 विकेटको क्षतिमा 100 रन बनाएको छ। छनौटको सुपर सिक्समा पुग्न दुवै टोलीलाई आजको खेल जित्नै पर्ने दबाब छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि पटक। 753 स्थानीय तहहरूलाई भोलिसम्म बजेट सार्वजनिक गर्नुपर्ने बाध्यता, भोलिका लागि बोलाइएको लुम्बिनी प्रदेशसभाको बैठक स्थगित। रामेछापको उमाकुण्ड गाउँपालिकाद्वारा आगामी आर्थिक वर्षको लागि 60 करोड 58 लाखको बजेट सार्वजनिक। बाढी पहिरोले सिन्धुलीको बितिजोरमा 31 घरमा क्षति। रुसमा सरकारी सेना र वाग्नर समूहबीच भिडन्त बढ्दै र कोशी प्रदेश स्तरीय मुख्यमन्त्री कप फुटबलको उपाधि इलामलाई। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।